सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा हेरौँ। हामी कुरा गर्न जान्छौँ हर्क साम्पाङको बारेमा। सो उहाँले चाहिँ मान्छेहरूबाट पैसा उठाएर मान्छेहरूबाट सहयोग मागेर विभिन्न ठाउँहरूमा चाहिँ बाटो बनाउने, पुल बनाउने चाहिँ गरिराख्नु भएको छ। अब उहाँको यो कामलाई केही मान्छेहरूले राम्रो भनिराख्नु भएको छ भने केही मान्छेहरूले चाहिँ पैसाको हिसाब मागिराख्नु भएको छ। लाइक सहयोग गरेको पैसा चाहिँ कुन कुन काममा चाहिँ युज भइरहेको छ त्यसको चाहिँ पुरै हिसाब दिनु पर्यो। सो रिसेन्टको इन्टरभ्यूमा हर्क साम्पाङलाई यसैको रिगार्डिङ सोद्धा उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
क्युआरको कुरा गर्दाखेरि त होइन, तपाईँले पनि सहयोग गर्नुहोस्, तपाईँले पनि सहयोग गर्नुहोस्, तपाईँले पनि सहयोग गर्नुहोस्।
तपाईँले हिसाब चाहिँदैन रे होइन? तपाईँलाई हिसाब चाहिँदैन रे होइन?
उहाँले नै गर्नुभएको छ, उहाँले नै गर्नुभएको छ, हामी दिन्छौँ, किन दिँदैनौँ?
हिसाब दिनु पर्दैन भने कहिले दिनुहुन्छ?
तर जो पाए त्यही मान्छेलाई, जो पाए त्यही मान्छेलाई दिन्छौँ हामी, जो पाए त्यही मान्छेलाई दिँदैनौँ, जो पाए त्यही मान्छेलाई दिँदैनौँ।
यति धेरै प्रश्न उठिसक्यो, यति धेरै प्रश्न उठिसक्यो, मान्छेको भावनासँग पैसा उठाएर क्युआरमा पैसा उठाएर हिसाब नदिने
सुन्नुहोस् यहाँ, होइन, देशको बजेट भनेको कति के अरे तपाईँको कस्तो अवस्था छ, विदेशी ऋण, सुन्नु न, सुन्नु न, यहाँ मेरो कुरा सुन्नु न पहिला।
कसलाई दिनुहुन्छ? यो देशको बजेट होइन भने
विदेशी ऋण लिई तपाईँको छैन त्यो कर्मचारीलाई तलब खुवाइरहेछौँ होइन। हर्क साम्पाङले सहयोग आह्वान गरेर पुल बनाइदिँदैछ, त्यो योगदान होइन, एक्स्ट्रा योगदान होइन। पुरा किन हिसाब नदिने हामीले?
हिसाब चाहिँ दिनु न,
प्रत्येक दिन दिनुपर्छ भन्ने के छ त्यो तपाईँको चाहिँ, त्यो तपाईँको फेसबुकको जोकरहरूलाई हामी दिन्छौँ, प्रत्येक प्रोजेक्ट सकेपछि दिन्छौँ, प्रत्येक प्रोजेक्ट सकेपछि दिन्छौँ।
कहिले दिनुहुन्छ भन्नुहोस् न, कहिले दिनुहुन्छ भन्नुहोस्, कहिले दिनुहुन्छ, कहिले सकिन्छ त्यो?
दार्चुलाको अब 2-4 दिन पछाडि सकिन्छ होइन, यो चाहिँ असार
2-4 दिनपछि हिसाब पाइन्छ होइन?
असार तपाईँको चाहिँ हाम्रो 15भित्र, असार 15 भित्रमा तपाईँको चाहिँ दार्चुलाको पुल सकिन्छ, त्यसपछि हामी देखाउँछौँ।
ल असार मसान्त गरौँ न त।
तर ती फेसबुकका जोकरहरूलाई होइन, जसले यो देशको लागि एक थोपा पसिना बगाएन, एक मिनट देशको चिन्तन गरेन होइन, जो चाहिँ दिनभरि रातभरि अरूलाई गाली गरेर अरूलाई चाहिँ तपाईँको अनैतिक शब्दहरू प्रयोग गरेर चाहिँ दिन बिताइराखेको छ। म तपाईँको यत्रो हामीले श्रमबाट चाहिँ दुनियाँभरको चाहिँ सम्पत्ति जोडिदिएका छौँ सरकारलाई, नगरपालिकालाई, त्यसको पुरै हिसाब देखाइरहेछौँ नि होइन। तर ती फटाहरू, ती जोकरहरू जसले एक रुपियाँ तपाईँको चाहिँ के अरे होइन सहयोग गरेको छैन, त्यसले दिन रात अहिले दे भोलि दे भन्दा दिने कुरा छ र, दिने कुरा छ र।
सहयोग नगरेको मान्छेले पनि पारदर्शिता खोज्न मिल्छ।
ती फटाहरूले कति तपाईँको चाहिँ सहयोग गरे है, तिनीहरूले जहिले भन्यो तैँले देखाइराख्ने कुरा हो र।
एन्ड अब हामी कुरा गरौँ इभा गिरीको बारेमा। सो अहिले चाहिँ उहाँले फिल्महरूमा, म्युजिक भिडियोहरूमा चाहिँ काम गरिराख्नु भएको छ, बट उहाँले आफ्नो जर्नी चाहिँ टिकटकबाट स्टार्ट गर्नुभएको हो। सो धेरैजना मान्छेहरूले टिकटकरहरूलाई जो चाहिँ टिकटकबाट आएर फिल्महरू, म्युजिक भिडियोहरू खेलिराख्नु भएको छ उनीहरूलाई टिकटकर भन्यो भने केही मान्छेहरू चाहिँ अफेन्ड हुनुहुन्छ। बट इभा गिरीले भन्नुभएको छ कि अहिले पनि उहाँलाई टिकटकर भन्दा उहाँलाई चाहिँ त्यस्तो केही नराम्रो लाग्दैन, उहाँलाई चाहिँ हेपे जस्तो फिल चाहिँ हुँदैन।
मान्छेहरूले टिकटकर भन्दाखेरि मलाई कहिले पनि डिमिन गरेको चाहिँ कहिले पनि फिल भएन, किनभने म त्यहीबाट आएको, म टिकटक बनाएरै म यहाँसम्म आएको। मलाई नेपालले चिन्नु भएको नै because I make funny contents. मेरो बुवा र आमासँग, म आफ्नो बाबा र मामुसँग भिडियो बनाएरै they got to know me as Eva Giri. So म कहिले पनि हुन्छ नि, I would never be like, oh, I'm a TikToker, people will be no, किनभने मैले एउटा पोइन्टमा I made people laugh.
And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सेफ सन्तोष शाहको बारेमा। सो रिसेन्टली उहाँलाई चेक बाउन्सको केसमा चाहिँ पुलिसले उहाँलाई पक्राउ गरेको थियो। हाउएभर अहिले चाहिँ उहाँ बाहिर आइसक्नु भएको छ र उहाँ पक्राउ परिसकेपछि सोसियल मिडियामा चाहिँ उहाँको एउटा भिडियो एकदमै भाइरल भएको थियो। त्यो भिडियो तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
म पागल भएर बोल्दैछु। म 1.5 वर्ष भइसक्यो म यहाँ त।
तपाईँहरूले
पैसा दिनुहोस् न, सकिहाल्यो नि कुरा।
पागल भयो, मेरो पैसा दिनुहोस्।
तपाईँको र हाम्रो सम्बन्ध के हो?
तपाईँको अनुहार हेर्न हामी आउँछौँ भोलि।
पैसाको होइन, पैसा दिनुहोस् न, सकिहाल्यो नि।
ब्याङ्क खुल्नु पऱ्यो नि त्यसको लागि।
किन ब्याङ्क खोल्ने?
ब्याङ्कको चेक त दिएको छैन नि।
ब्याङ्क खोलेको ब्याङ्क दिनु न, खोलेको ब्याङ्कको दिनु न चेक।
हल्ला नगर्नु है, तपाईँलाई बिपी छ भने अरूलाई पनि बिपी छ।
नबिग्रेको दिनु न, नबिग्रेको दिनु न, नबिग्रेको दिनु।
हल्ला नगर्नु, चुप लाग्नु। कुरा गर्छ यार, बात गर्दा।
किन नगर्ने? तपाईँ को हो तपाईँ?
सो सेफ सन्तोष शाहले यही भिडियोको क्ल्यारिफिकेसन दिँदै उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मिडियामा भाइरल भइरहेछ एउटा सानो क्लिप, 7 सेकेन्डको clip. Can you जज someone by 7 second clip? 3 घन्टाको कन्भर्सेसनमा उहाँले जिउमा थुक फालिदिनु भएको छ मेरो। थुक फालेर अनि त्यसपछि त्यो भिडियो काटिदिने, अनि थुक फालेपछि तपाईँ एउटा छोरा मान्छे उसको हामीले, अनि त्यो दुईजना त्यो दिदीहरू छन् होइन, शकुन्तला छन्, त्योसँग हाम्रो केही लेनादेन छैन। उहाँहरू अख्तियारी प्राप्त हो, उहाँको छोरासँग डिल हो हाम्रो होइन। उहाँहरू आएर टर्चर दिने, स्टाफलाई हल्ला गर्ने, पुलिस यहाँको मालीगाउँ पुलिसमा गएर तपाईँहरू टाइम मिल्यो भने कहिले जानु होला, सोध्नु होला कि उहाँहरू 25 पल्ट हामी गइसकेको छौँ त्यहाँ उहाँलाई लिएर 25 पल्ट हो हल्ला गरेर। अब 7 सेकेन्डको क्लिपमा कसैलाई जज गर्ने हो? त्यसमा पनि 7 सेकेन्डकोमा अब प्रेसर छ। अब तपाईँ कसैको तपाईँको जिउमा थुक फालिदियो भने कसैले के गर्नुहुन्छ? तपाईँको रेस्टुरेन्टमा तपाईँको स्टाफको अगाडि, तपाईँको टिमको अगाडि होइन, एउटा तपाईँले नसोचेको कुरा गरिदियो भने हुन्छ त त्यो?
एन्ड अब हामी कुरा गरौँ जितु नेपालको बारेमा। सो अब चाँडै नै उहाँको मुभी I'm Jit Bahadur चाहिँ रिलिज हुँदैछ। सो यही मुभीको प्रमोसन गर्ने क्रममा जितु नेपालले आफ्नो फिल्ममा भएको हिरोइनहरूको रिगार्डिङ चाहिँ केही कुराहरू भन्नुभएको थियो, वर्षा रावत र प्रियङ्का कार्कीको बारेमा। जितु नेपालले गुनासो गर्नुभएको थियो कि उहाँको फिल्मको प्रमोसनमा चाहिँ उहाँहरू आउनु भएन, उहाँहरूले चाहिँ केही पनि सहयोग गर्नु भएन र मिडियामा धेरै न्युजहरू छापिएको थियो कि उहाँहरूको बिचमा चाहिँ झगडा भयो, बट एक्चुअलमा जितु नेपालले चाहिँ त्यो जानी जानी नै गर्नुभएको रहेछ पब्लिसिटीको लागि। लाइक काइन्ड उहाँहरूले चाहिँ फेक कन्ट्रोभर्सी गर्नुभएको रहेछ, किनभने रिसेन्टको इन्टरभ्यूमा उहाँहरूले यो भन्नुभएको छ।
मिडियाहरूमा जुन तरिकाको न्युजहरू आउँछ नि, त्यसले चाहिँ अर्कै तरिकाले हुन्छ नि, त्यो दुईजनालाई झगडा पारिदिनु पारिदिनु भन्ने तरिकाको न्युजहरू लेखिन्छ क्या प्रायः। त्यसलाई त यस्तो भन्नुभएको रहेछ, तपाईँले कस्तो महसुस भयो, त्यो भनेपछि त नराम्रो लाग्छ नि त आफूलाई पनि होइन, उहाँले किन यस्तो भन्नुभएछ होला त भन्ने त भइहाल्छ नि त। अब हामीले पो डाइरेक्टली कुरा गऱ्यौँ त, दाइ तपाईँले किन यस्तो भन्नुभयो, अनि उहाँले मलाई क्लियर गर्नुभयो, मैले यो भन्न खोजेको होइन, यस्तो यस्तो भएको, यस्तो उति भएको भनेर। तर पछि न्युजहरू सर्कुलेट हुँदाखेरि ओहो जितुजीलाई त सपोर्टै गरेन नै कसैले पनि, हिरोनीहरूले भन्दै आउनु थाल्यो क्या त्यसपछि न्युजहरू।
तर अब भन्छ है मैले, त्यसपछि हामी कमेडी दरबारमा गयौँ, उहाँले गर्नुभएको थियो त्यो गरेपछि अँ है यस्तो कमसेकम हल्ला चाहिँ भयो है बजारमा यो कुरा।
उहाँलाई चाहेको त्यति नै हल्ला थियो, हेर्नु होइन, म भन्छु आज
रिसाउनु पनि भएको थियो।
आज म
उहाँलाई चाहेको हल्ला थियो, जुन हल्ला भयो होइन, जुन हल्ला भयो, सो त्यही त हो नि दाइ। तर त्यो भन्दै गर्दाखेरि जसरी बाहिर आयो कुराहरू कि ओहो हाम्रो त रिलेसनै राम्रो छैन, त्यो चाहिँ होइन, हाम्रो रिलेसन एकदमै राम्रो छ होइन।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो अहिले इन्डियाको बिहारको मान्छेहरूले चाहिँ नेपाललाई एकदमै thank you भनिरहेको छन्, किनभने बिहारको गलगलिया भन्ने ठाउँमा चाहिँ आगो लागिरहेको रहेछ। सो झापाबाट आफ्नो डङ्कल पठाउँदै नेपालले चाहिँ त्यहाँको आगो निभाउन सहयोग गरेको थियो। सो अहिले त्यहाँको मान्छेहरूले चाहिँ नेपाललाई एकदमै thank you भनिरहेको छन्।
आज अगर नेपाल से ये फायर ब्रिगेड का गाड़ी नहीं आता तो ये गलगलिया में, गलगलिया बॉर्डर में जितना भी दुकान है सारा जल के राख हो जाता। बिहार सरकार का एक भी फायर ब्रिगेड यहाँ पे नहीं आया अभी तक। 1 घंटा हो गया, अभी तक नहीं आया। नेपाल का फायर ब्रिगेड देखे 1 घंटा से यहाँ पे आग बुझा रहा है।
ओके, आजको लागि यति नै र यदि भिडियो मन परेमा please like, comment and subscribe गर्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.